स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सूचना प्रविधिको यो समाजमा अहिले अनेक थरी हल्लाहरू फैलिरहन्छ। केही दिन अघि मात्र रातो नम्बरको फोनको कारण आतंक नै मचियो, तर यो एक एप्सको मात्रै कमाल थियो। अहिलेको डिजिटल दुनियाँमा यस्ता अनेकौं प्रकारका झुटका खेतीहरू भइरहेको छ। यी सबको कमाल चाहिँ पैसा कमाउनका लागि भइरहेको हो। हुँदै नभएका घटनाहरूलाई पनि विभिन्न ठाउँमा भयो भनेर युट्युबमा अपलोड गर्ने गरिएको छ। त्यसलाई सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरी पैसा कमाउने धन्दा गर्नेहरूको भिड निकै बढिसक्यो। त्यति मात्र होइन, अश्लील फिल्म, भ्रामक न्युज फैलाएर दर्शक बढाउने र त्यसबाट मनज्ञ आम्दानी गर्नेहरूको भिड यतातिर बढिरहेको छ। गलत सूचना सिर्जना गरी समाजलाई भ्रममा राख्नेहरूको बिगबिगी बढ्नु चाहिँ निकै दुखद सत्य हो हाम्रा लागि। त्यसैले गलत सूचनाहरूको बिगबिगी गर्ने, अश्लीलतालाई पैसामा रूपान्तरण गर्नेहरूले समाजलाई कसरी बिगारिरहेका छन् भन्ने बारे हामी आजको पावर न्युजमा खास खुलासा गर्दैछौँ।
तपाईँ त्यत्रो कुलन फिल्मको सुपरस्टार, त्यत्रो कुलनै कुलनको फिल्म खेल्नु भएको छ है, तपाईँ अरू फिल्ममै पाइदियो होला त, फेरि यो होटेल किन आयो भने?
कहाँ, त्यो त क्यामेरा अगाडि रिलमा मात्रै हो नि, रियलमा त अब आज गर्ने मुड चल्यो, त्यही भएर आएको नि।
फेरि ह्याप्पी ल्याउनुहोस्। ल स्वागत छ तपाईँलाई। तपाईँ 302 नम्बर रुममा जानुहोस् है, नानीहरूलाई म त्यतै पठाउँछु।
कस्तो ग्वाचे लाइटम्यान रहेछ, देखिस् भने तैँले?
मैले आधा आधा देखेँ।
पुरै त देखिनस् नि।
होइन, पुरै त देखाएको छैन।
बस नि त बस। के लुकाउने?
त्यही के?
के भने त्यही भने।
त्यही के?
त्यो भने के बुझ्दिनँ कि, डाइरेक्ट भन न।
छ्या, तिमीसँग जे छ त्यही के?
मसँग त के के छ के के छ नि, हात खुट्टा सबै छ।
छ्या, मेरो यो भित्र के छ, तपाईँको त्यो भित्र के छ त्यही के?
ए त्यस्तो।
अँ।
यो अश्लील सर्ट फिल्मको सम्पादित कुराकानी हो र हामी यस्ता सबै कुराकानी र फिल्म देखाउन सक्दैनौँ, किनकि यस्ता फिल्महरूलाई हाम्रो समाजले पचाएको छैन। तर यस्तै सर्ट फिल्महरू युट्युबमा अपलोड गरेर पछिल्लो समय पैसा कमाउने धन्दा खुब फस्टाएको छ सहरमा। पछिल्लो केही वर्ष यता त यस्ता अश्लील फिल्म बनाउने क्रम ह्वात्तै बढेको छ भने फरक फरक कम्पनीहरू पनि दिनदिनै बढिरहेको देखिएको छ। Kulan TV, Kulan TV new, JP TV, Enjoy Nepal, Milan films, त्यसैगरी ग्लोबल मेन च्यानल लगायत 2 दर्जनभन्दा बढी नेपाली भाषाका युट्युब च्यानलहरूमा यस्ता अश्लील सर्ट फिल्महरू देख्न सकिन्छ र यो दर दिनदिनै अप्रत्याशित रूपले बढिरहेको पनि छ। सर्ट मुभी नाम दिएर विभिन्न युट्युब च्यानल मार्फत अपलोड गरिने यस्ता भिडियोहरूमा कुनै कथावस्तु हुँदैन, मात्र मानिसको दिमागमा अश्लीलता भर्ने काम मात्रै हुन्छ। उनीहरूले यौनजन्य भिडियो बनाएर दैनिक युट्युब च्यानलमा अपलोड गरिरहेका छन् र यो धन्दा कसले चलाइरहेको छ भन्ने यकिन समेत गर्न गाह्रो छ। युट्युबबाट कमाउने धन्दा। यस्ता सर्ट फिल्म अपलोड गर्ने युट्युब च्यानलहरूले अनलाइन विज्ञापन एजेन्सी गुगलबाट विज्ञापन अनुमति लिएका हुन्छन्। उनीहरूका प्रत्येक भिडियोमा गुगलको विज्ञापन देख्न सकिन्छ। विज्ञापन र सर्ट फिल्म हेरिएको आधारमा ती कम्पनीहरूले वेस्टर्न युनियन मनी ट्रान्सफर मार्फत नेपालमा पैसा पठाउने गरेका छन्। युट्युबमा एकाउन्ट खोल्ने र कसै कसैले अन्तर्राष्ट्रिय बैंक मार्फत खाता खोली रकम पाउने गर्दछन्। कुन देशबाट कति व्यक्तिले विज्ञापन हेरे भन्ने आधारमा आम्दानी निर्भर गर्छ। खास गरी नेपालबाट वैदेशिक रोजगारीमा गएकाहरूलाई दृष्टिगत गरी यस्ता अश्लील भिडियोहरू बनाइने गरिएको छ र विदेशबाट यस्ता अश्लील भिडियो जति धेरै हेर्यो बनाउने कम्पनीले त्यति धेरै आम्दानी गर्छ। त्यस्तै यस्ता सर्ट फिल्म अश्लील भिडियोको शीर्षकदेखि देखिने पहिलो दृश्य अश्लील राखिने गरिएको पाइन्छ भने समाजमा अफवाह फैलाउने किसिमका कहीँ कतै पुष्टि नभएका समाचारहरूलाई समेत भिडियो बनाएर राख्ने र कमाउने धन्दा निकै फस्टाएको देखिन्छ।
हो त यार, म गएर एकचोटि कुरा गरौँ।
ल ल ल, जा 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 जा।
मिल्यो भने होइन, म लिएर आउँछु कुरा मिलाएर। दुईजनाले मारी कुलन गर्नुपर्छ ती तिनचोटि है त।
ल ल ल ल, जा जा।
धेरै भयो कुलन नगरेको साला, आज मिल्ला जस्तो छ।
सानो लगानीमा निर्माण हुने फिल्म खिच्न सामान्य DSLR camera प्रयोग हुँदै आएको छ। यस्तो फिल्म भिडियोको छायाङ्कनका लागि कतिपयले त कोठा नै भाडामा लिने गरेको पाइएको छ। युट्युबमा भेटिने सर्ट फिल्ममा पनि कोठा र कार्यालयमा छायाङ्कन भएका दृश्य र कलाकारहरू पनि उही दोहोरिरहेको पाइन्छ।
अश्लील सर्ट फिल्म अपलोड गर्ने च्यानल भन्दा बढी यस्ता फिल्म बनाएर बेच्ने समूह सक्रिय रहेको पाइएको छ। अपलोड भएका यस्ता फिल्ममा न त निर्देशकको नाम नै हुन्छ न त कलाकारको परिचय नै। च्यानल चलाउनेहरूको परिचय पनि खुलेको हुँदैन। च्यानल खोल्न पैसा लाग्दैन। एउटा व्यक्तिले 2-3 वटासम्म च्यानल खोलेर चलाइरहेको जानकारहरू बताउँछन्।
कुनै च्यानलहरूले त एउटै च्यानलले धेरै चलेको भनेको युट्युब च्यानल नाम नलिउँ, धेरै चलेको राम्रो गीतहरू त्यस्तो सङ्गीतहरू हाल्ने च्यानलहरूले पनि दुईवटा च्यानल खोल्ने, एउटा च्यानलमा पनि हाल्ने अर्को च्यानलमा पनि हाल्ने, अनिखेरि एउटाको चाहिँ त्यो पब्लिकलाई दिने, अर्को च्यानलमा सबै खाइदिने, त्यस्तो पनि गर्छन् रे।
एउटा यस्ता फिल्म सरदर 5000 रुपियाँ जतिमा युट्युब सञ्चालकहरूले किन्ने गर्दछन् र यस्ता फिल्म भिडियो बनाउनेको ठूलो समूह सक्रिय भइरहेको छ। सबैजसो च्यानलहरूले अश्लील दृश्य र संवाद भएका सर्ट फिल्म अपलोड गरेका छन्, तर कसैले कसैको परिचय खुलाएका हुँदैनन्। सर्ट फिल्म मात्र होइन, भ्रामक समाचार र अश्लील दृश्यहरू युट्युबमा राखेर सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउने गिरोह नै सक्रिय भएको देखिन्छ। यी सबै पैसाको लागि गरिएका करतुतहरू हुन्। सूचना र प्रविधिको विकाससँगै पछिल्लो समय यसरी पैसा कमाउन ठूलो गिरोह नै लागि परेको छ। युट्युबबाट बढीभन्दा बढी डलर कमाउने यस्ता गिरोहहरू युट्युब च्यानल मार्फत अश्लीलता प्रदर्शन गरेर आफ्नो दर्शक बढाउने प्रतिस्पर्धामा समेत उत्रिरहेका छन्। भिडियो सेयरिङ वेबसाइट युट्युबमा यति बेला सयौंको संख्यामा अश्लील दृश्य र संवाद मात्र समावेश भएका यस्ता फिल्म छ्यापछ्याप्ती भेटिन्छन्। सर्ट फिल्मको नाम दिँदै उनीहरू सर्ट पोर्न नै बनाइरहेका छन्। यस्ता भिडियोमा सृजनशीलता र अभिनय शिल्प देखिँदैन। आकर्षक तस्बिर राख्नु चाहिँ च्यानलवालाहरूको दर्शक बढाउने सजिलो उपाय हो। दर्शक बढाउन यस्ता युट्युब च्यानल सञ्चालकहरूले अपनाउने अर्को उपाय भनेको फिल्मको नाममा हो। युट्युबमा अहिले सर्ट फिल्मका नाममा भेटिने केही फिल्मका शीर्षकहरू अत्यन्तै भद्दा हुन्छन्। अश्लील र भद्दा दृश्यदेखि बेड सिन मात्र होइन, त्यो पोस्टको शीर्षक पनि दोहोरो अर्थ लाग्ने र निकै उच्छृङ्खल राख्ने गरेका छन्। समाजले पचाउनै नसक्ने सर्ट मुभी तथा विभिन्न किसिमका भिडियोहरू अपलोड गरेर अश्लीलताको खेतीमा लाग्नेहरू अनगन्ती छन्। यो जो भइरहेको छ सबै पैसाको लागि हुन्छ। विकृति जन्ने फिल्म तथा भिडियो युट्युबमा अपलोड गरेर पैसा कमाउन पल्केका उनीहरूमा कुनै हिचकिचाहट छैन। पैसाका लागि यिनीहरू जे पनि गर्छन् जस्तो देखिएको छ र भिडियो अपलोड गर्न पनि पछि पर्दैनन्। जसरी हुन्छ दर्शक बढाउने र त्यसबाट रकम कमाउने प्रतिस्पर्धा यति बेला उत्कर्षमा छ।
हामी निर्देशकहरू कलाकारहरू भनेको त अब एउटा काम गरेर खाने, अब एउटा मजदुर त हौँ होइन, श्रमजीवी त हौँ होइन, आफ्नो काम गरेर खाने र हामीले त्यो बनाएर हामी धेरै भ्युवर्स बटुल्ने हाम्रो आफ्नै युट्युब च्यानलहरू छैन। हामीलाई निश्चित कम्पनीले चाहिँ नि यतिवटा काम तपाईँले दिनुहोस् है भनेर हामीलाई चाहिँ निश्चित पैसा दिएको हुन्छ। त्यो भित्र रहेर अब हामी आर्टिस्ट, डाइरेक्टर सम्पूर्ण त्यो होल टिम चाहिँ त्यही भित्र रहेर काम गर्छौँ। र त्यसको अब जति इन्कम हुन्छ होइन, नियमअनुसारको जुन गुगलले दिने इन्कम सबै अब कम्पनीकै हुन्छ क्या, त्यसमा हाम्रो अब अधिकार हुँदैन। पछिल्लो दिनहरूमा हामी काम गर्छौँ, आफ्नो पारिश्रमिक लिन्छौँ, त्यही नै हो।
उनीहरूको दर्शक लाखमा होइन करोडमा छन्। हरेक भिडियो बनाउँदा उनीहरूको ध्यान मानिसको इमोसनल ब्ल्याकमेलिङ गर्नुमा केन्द्रित हुने गर्दछ। दर्शक बढाउनका लागि राम्रो सन्देशमूलक कथावस्तु भएको भिडियोमा शीर्षकलाई बङ्गाएर अनि बाहिरी अश्लील तस्बिर राखेर पोस्ट गर्ने गरेको समेत पाइएको छ। भ्युअर्स बढाउने होडबाजीमा अश्लील सिन, अश्लील शब्द राख्ने प्रवृत्ति बढ्दै गएको र अहिले आएर त्यो मुलुककै इज्जत र अस्मितामाथि नै गम्भीर असर पर्ने गरी विकृति फैलिरहेको छ।
दर्शकवृन्द, मासिक लाखौं आम्दानी युट्युबबाट गर्न सकिन्छ भनेर यस्ता गलत अफवाहहरू फैलाउने काम हुँदै आएको छ। द्वैत अर्थ लाग्ने सर्ट फिल्म होस् वा न्युजका शीर्षकहरू नै किन नहोस्, यदि तपाईँले त्यस्ता चिजहरू हेर्नुभयो भने त्यस बापतको रकम जम्मा हुन्छ र त्यही रकम कमाउनका लागि यति बेला युट्युब च्यानलहरू बनाएर विभिन्न व्यक्तिहरू सक्रिय भइरहेका छन्। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी युट्युबको कमाउ धन्दाबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ यस्ता धन्दा गर्नेहरूलाई सरकारले के गर्ला, यो हेर्नुहोस्।
युट्युब खोल्ने बित्तिकै सबैको नजरमा त्यस्ता भिडियोहरू परेकै हुनुपर्छ, तर किन सम्बन्धित निकाय मौन छ? किन कसैले नियमन गरिरहेका छैनन्? स्वयं सर्ट मुभी निर्माता निर्देशकहरूले भने यसको दोषी राज्य भएको देख्छन्। राज्यले यसको ठोस मापदण्ड बनाउन सकेको भए आफूहरू यस्तो धन्दामा नलाग्ने उनीहरूको दावी छ।
चलचित्र विकास बोर्डले चाहिँ सर्ट मुभीलाई दर्ता गर्ने र सर्ट मुभीको सेन्सर गर्ने त्यो किसिमको नियम विकास बोर्डले गरेन, त्यो किसिमको नियम छैन होइन। त्यस कारणले चाहिँ अहिले सर्ट मुभीको चाहिँ बाढी नै आएको छ होइन। सर्ट मुभी जोसुकै व्यक्तिले पनि जोसुकै समूह झुन्डले चाहिँ दुई चारजना पाँच छजना मिलेर सर्ट मुभी बनाउने, अपलोड गर्ने, गुगल एकाउन्ट खोल्ने र एउटा कमाउने एउटा त्यो स्रोत पनि बनेको छ होइन। अब यसलाई चाहिँ एक किसिमको व्यवस्थित गर्नको लागि चाहिँ सम्बन्धित निकायले भूमिका नखेलेर चाहिँ यो अलिकति अव्यवस्थित भएको हो कि, अश्लीलतिर छाडातिर गएको हो कि, यसका चाहिँ नियमहरू चाहिँ नबाँधिएर नबनाइएर चाहिँ यो अलिकति भल्गरतिर गएको हो कि सर्ट मुभी क्षेत्र।
साह्रै अश्लील यो ठुल्ठुला जुन कलाकारहरूले नि यो ठुला फिल्म हलहरूमा चल्ने जुन चलचित्रहरू छ नि, हाम्रो पहिल्यैदेखि विरोध। यो हिजोभन्दा आजभन्दा बिस्तार बिस्तार हुँदा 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 घोडासम्म आउने, माथि माथि हुँदा हुँदा कट्टु लाउने, मिटी लाउने, यसको हामी विरोधी हो। जो त गीतको शब्दहरूमा पनि हामीले यसको कतिसम्म जानुहुन्छ, कतिसम्म जनताको माझमा लानुहुन्छ भन्ने कुरामा हामीले राज्यलाई पटक पटक हामीले सुझावहरू दिएकै हुन्।
रेभेन्यू आउँछ, रेभेन्यू आउँछ भन्दा भन्दै होइन, मान्छेहरू कस्तो नि एकदम ऱ्यापिडली लागेका छन्। कहिले सर्ट मुभी बनाएर लागिरहेछन्, कोही न्युज पढेर लागिरहेछन् होइन, कोही अब के भन्छ कथा बनाएर लागिरहेछन्। यो एउटा टेक्नोलोजिकल डिजिटल के भन्छ कस्तो नि यसलाई के भन्छ अब यसलाई डिजिटल रेभोल्युसन पनि हो क्या, सरी यसलाई डिजिटल के भन्नुहुन्छ अब तपाईँले होइन, यो नयाँ ऊ हो क्या होइन, क्रान्ति पनि हो क्या। तर त्यसलाई अब कसरी तपाईँहरूले युज गर्ने, हामीले कसरी लिने अनि नियमन कसरी गर्ने भन्ने कुराहरू चाहिँ एकदम स्पष्ट हुनुपर्ने जरुरी छ। कस्ता कस्ता युट्युबर्स छन् भने कपिराइट भनेको के हो भन्ने नजान्ने पनि छन् क्या। कपिराइट भनेको के हो, फेयर युज पोलिसी भनेको के हो, यस्तो चिजहरू नजान्ने युट्युबर्स हुन्छ क्या, जसलाई युट्युबको विषयमा केही ज्ञानै छैन क्या। अनि यो चाहिँ भेडा बाख्रा दौडे जस्तो क्या, मैले भने तपाईँलाई एउटा गयो अगाडि अगाडि, अरू सबै पछाडि दौडिने। यहाँ यस्तासम्म मान्छे छ कि 5000 रुपियाँ दिएर युट्युब च्यानल बनाउन लगाएर अनि भिडियो अपलोड गर्छन्। भनेको एउटा युट्युब अकाउन्ट आफूले क्लिक गरेर खोल्न जान्दैनन् कि, त्यस्ता मान्छे पनि युट्युब चलाउँछन्।
फिल्मको विकृतिजन्य धन्दाबारे चलचित्र विकास बोर्ड जानकार देखिन्छ। अहिले यस विषयमा सम्बन्धित निकायसँग मिलेर गहन अध्ययन गरिरहेको भन्दै बोर्डका अध्यक्ष राजकुमार राई भन्छन्, एक महिनाभित्रै हामी कारवाहीको चरणमा जानेछौँ।
विशेष गरी यो चलचित्र नीतिको नियमनभित्र छ, यसलाई एक्टिभेट नगरिएको मात्र हो। कानुनले के भन्छ भन्दाखेरि तपाईलाई विवाह खिच्ने क्यामेरा र मोबाइलको क्यामेरादेखि बाहेक जति पनि चल्ने चलचित्रहरू छन् त्यो सबै चलचित्रहरू चलचित्र विकास बोर्डबाट निर्माण इजाजत लिनुपर्छ। निर्माण इजाजत लिइसकिसकेपछि सेन्सर गर्नुपर्छ। 10 सेकेन्डको पनि सर्ट मुभी हुनसक्छ, आधी घन्टाको पनि हुनसक्छ, या त कुनै वृत्तचित्र, कुनै पनि डकुड्रामा, कुनै पनि सिनेमाहरू प्रविधि छुट्टा छुट्टै होला, तर त्यो चलचित्र नीतिभित्र परेको हुँदाखेरि यसलाई अध्ययन गरेर यसको चरणचुलीमा पुग्यो क्या, हुनै नहुने कुरा तपाईँले एउटा कोठामा विशेष गरी हाम्रो नारी संवेदनाका कुराहरू अश्लीलतालाई अघि बढाएर व्यापार गर्ने गुण जुन प्रचलन बढाएको छ, यसलाई चलचित्र विकास बोर्डले नियमअनुसार नियमन गर्ने, रोक्ने र त्यो भएन भने सजायको पनि प्रबन्ध मिलाउने प्रक्रियामा हामी अगाडि छौँ।
युट्युबमा सल्किएको छाडापन गम्भीर अपराध भएको भन्दै अध्यक्ष राईले कारवाही गरेरै छाड्ने दावी गरेका छन्।
पहिला अहिले हामीले विचारहरू फ्लो गरेका छौँ, अवेरनेस गरिरहेका छौँ, नगर्नुहोस् यो अपराध हो भनिरहेका छौँ भने एकतिर कुन कुन साइटबाट चाहिँ बढी यस्ता सिनेमाहरू चाहिँ अपलोड भइरहेछन्, व्यापार को कसले गरिराखेका छन्, यसको चाहिँ भित्री अनुसन्धान भइरहेछ। अब भएन भने केही समयमा हामी कानुनी प्रक्रिया गरेर त्यस्तो साइटहरूलाई बन्द गर्ने, कानुनी उपचार गर्ने, थुन्ने अथवा अरू कुरा जफत गर्ने धेरै कुराहरू हुन्छ। कानुनले जे जे भेट्छ त्यो कुराहरूमा हामी अघि बढाउँछौँ। यो माघभित्र नै हामी यो कुराहरू गर्छौँ। यो एक महिनाभित्र तपाईँलाई मैले स्पष्ट भन्नुपर्दाखेरि माघभित्रै हामीले यो कामहरू कारबाहीहरू अगाडि बढाउँछौँ। त्यसको जानकारी फेरि तपाईँहरू मिडियालाई हामी गर्छौँ। तपाईँलाई हाम्रो प्रहरीको हेडक्वार्टरसँग मिलेर हामीले अध्ययन सिलसिला पुलिसलाई नलिई हुँदैन।
प्रहरीलाई नलिउँदैन, उहाँहरूले अध्ययन सिलसिला अघि बढाएको छ।
सर्ट फिल्म बनाउनु अघि निर्माण इजाजत लिनुपर्ने र सार्वजनिक गर्नु अघि सेन्सर गर्नुपर्ने प्रावधान चलचित्र विकास बोर्ड ऐनमा छ। तर युट्युबमा अपलोड भएका अश्लील सर्ट फिल्महरू बोर्डमा अहिलेसम्म दर्ता भएका छैनन्। यसलाई आधार बनाएर बोर्डले ती सर्ट फिल्म बनाउनेहरूलाई कारबाही गर्न सक्छ, तर यी युट्युब च्यानलहरू कसले सञ्चालन गरिरहेको छ र कसको स्वामित्वमा सञ्चालित छ भन्ने कुरा यकिन नहुँदा कारबाही गर्न समेत गाह्रो भएको छ। यसमा नाम चलेका निर्देशक निर्मातादेखि कलाकारहरूको पनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्नता रहेको देखिन्छ। त्यसको सिको गर्दै नयाँ नयाँ गिरोह यस क्षेत्रमा बढ्दै गइरहेको छ। थोरै लगानी र छोटो समयमै सजिलो गरी पैसा कमाइ हुने भएकाले तिनीहरू यतातिर लोभिएका हुन्।
सर्ट मुभी चाहिँ एक किसिमको कमाउ धन्दाको रूपमा प्रयोग गर्न थालियो यसलाई होइन। त्यो हिसाबले चाहिँ बाहिरी फिल्डका मान्छेहरू, बाहिरी व्यवसाय गर्ने मान्छेहरू पनि गुगल एकाउन्ट खोलेर अनि सर्ट मुभी बनाउने कामतिर लागेका छन्। कतिपय साथीहरू चाहिँ चलचित्र क्षेत्रका स्थापित नामहरू, कलाकारहरूले पनि च्यानल खोलेर यो काम गरिरहनु भएको छ।
सानो लगानी धेरै आम्दानी। फिल्म भन्ने बित्तिकै यो निर्माण गर्नको लागि लाखौं करोडौं लगानी लाग्ला भन्ने अनुमान सबैको हुन्छ, तर त्यो अनुमान र त्यस क्षेत्रमा लाग्ने लगानीमा आकाश पातालको फरक छ। एउटा अश्लील फिल्म बनाउन पहिले 20 देखि 25 हजारसम्म लगानी हुने गरेको भए पनि अहिले 4 देखि 5 हजार मात्रै भए पनि पुग्ने गरेको छ। अचेल एउटा सुटिङ स्थलमा पुगेपछि एकै दिनमा 10-15वटा फिल्म खिचेर ल्याउने र त्यो 4 देखि 5 हजारमा बेच्ने गरेको केही निर्देशकहरू बताउँछन्। सानो लगानी तर धेरै आम्दानीको सजिलो बाटो भएका कारण यसको सिको गर्नेहरू दिन प्रतिदिन बढिरहेका छन्।
अब मैले काम गर्दा चाहिँ मेरो आफ्नै किसिमको 12-15 जनाको टिम छ, टेक्निसियन कलाकारहरूको आफ्नो टिम छ। अब मैले नर्मली 5-6वटा सर्ट फिल्म एक दिनमा सुट गर्न सक्छु। अब त्यो भित्र रहेर एउटा सर्ट फिल्मको हामीलाई कम्पनीले दिने भनेको 5-6 हजार हो, जति कमाओस् होइन। जस्तो अब मेरो एउटै सर्ट मुभी अहिले मलाई जहाँसम्म लाग्छ नेपालको सबैभन्दा धेरै हेरिएको सर्ट मुभी छ। लगभग तपाईँले हेर्न सक्नुहुन्छ 7 करोडको हाराहारीमा भ्युवर्स छ एउटै सर्ट मुभी, 4 मिनटको मात्रै छ त्यो सर्ट मुभी। अब त्यसको आधारमा कम्पनीले कति कमायो होला त होइन, तर हामीले त्यही 5 हजार पायौँ त्यो सर्ट मुभीको। अब कम्पनीले कति कमायो, जस हामी मार्कमा छौँ, कलाकार हामी टेक्निसियन हामी मार्कमा छौँ होइन।
कस्ता कलाकार, कति आम्दानी। निर्माता, निर्देशक र युट्युब च्यानलका सञ्चालकहरूले राम्रै आम्दानी गरे पनि कलाकारहरूले भने थोरै मात्र रकम पाउने गरेका छन्। समाजमा विकृति ल्याउन प्रयोग भइरहेका व्यक्तिहरूमाथि श्रम र यौन शोषणसम्म हुने गरेको आरोप लाग्ने गरेको छ। एउटा सर्ट मुभीमा अभिनय गर्दा 5 देखि 1 हजार मात्रै कलाकारले पाउने गर्दछन्। त्यसमा पनि नयाँ कलाकारलाई त प्लेटफर्म दिने हो, पैसा त नदिँदा पनि हुन्छ भन्ने मानसिकता निर्देशकहरूमा व्याप्त छ। अधिकांश कलाकारहरूलाई निर्देशक तथा निर्माताको दबाब र जबरजस्तीले अश्लील सिल दिन बाध्य छन् हुने गर्दछन् भने कोही लैलैमा लागेर पनि यस्तो धन्दामा संलग्न भइरहेका छन्।
अब उनीहरूले कति कमाउँछ त्यो थाहा भएन। अब खै भ्युवर बराबर पैसा आउने भन्छन्। हामीले त अब दिनको पारिश्रमिक हो, 1000-1500मा काम गर्छौँ।
महिला कलाकारहरूलाई विभिन्न पोर्न स्टारहरूसँग दाँजेर पनि युट्युबमा राख्ने गरिएको पनि पाइएको छ। यसो गर्दा आफूलाई परिवार र समाजबाट नकारात्मक प्रतिक्रिया आउने गरेको उनीहरूको भनाइ छ। नबुझिकन फिल्म खेल्न आउनेहरू यहाँ आएर अश्लील फिल्म खेल्न बाध्य भइरहेको उनीहरूको गुनासो छ। शोषण महिला मात्र होइन, पुरुष कलाकारको पनि भइरहेको स्वयं यस्ता फिल्ममा अभिनय गरिरहेकाहरू बताउँछन्।
पहिला थाहा भएन, अब अलिअलि गर्दा गर्दा त्यस्तो खेल्न पुग्यो। अनि अहिले घर परिवारमा पनि अलिक गाह्रो भएको हुनाले त्यो भिडियो पनि घर परिवारमा देखाउन नि अलिक अप्ठ्यारै हुने भएको हुनाले अहिले खेल्न पनि छोडिदिएका छौँ।
सर्ट फिल्म खेल्ने त्यस्तो खासै चाहना त थिएन। अब एउटा कलाकार मान्छे राम्रै होला भनेर खेलेँ, अनि कसैले अलिकति त्यस्तै समस्या पारेर पनि त्यस्तै भएर पनि खेलियो। त्यो चाहिँ तपाईँको त्यो खेल्दाखेरि के हुन्छ भने अब जस्तो गाउँमा गइन्छ, गाउँमा गएर बिहानदेखि मान्छेहरूले ड्रिङ्क्स गर्छन्, अनिखेरि त्यो सिन एउटा सिन हुन्छ कि सिन लिँदाखेरि चाहिँ के पनि छैन नर्मल हो भनेर लिइन्छ, तर त्यो एडिटिङ गरेर जोड्दाखेरि चाहिँ अलिकति त्यसैले नराम्रो जस्तो बनाइन्छ। त्यस्तो भयो। त्यो भएपछि एक दुईवटा त्यस्तो काम गरियो पहिला अन्जानमा।
थोरै लगानीमा राम्रो आम्दानी गरिरहेका निर्माताहरू वा युट्युबकर्ताहरूले अधिकांश कलाकारहरूमाथि पनि शोषण गर्ने गरेको पाइएको छ। समाजलाई अश्लीलतातर्फ लैजाने गलत सूचनाहरूको अफवाह फैलाएर भ्रम सिर्जना गरी रकम कमाउनेहरूको संख्या बढ्दै गएको कारण पनि अहिले गम्भीर समस्या उत्पन्न भएको छ र यस्ता धन्दाहरूलाई नियम गरिनुपर्छ।
दर्शकवृन्द, भन्नलाई सर्ट फिल्म भन्ने तर स्वीकृति नै नलिई अश्लीलता बेच्ने धन्दा खुबै फस्टाएको छ। त्यति मात्र होइन, गलत न्युज दिएर पनि कमाउनेहरूको कमी छैन यहाँ। त्यसैले यस्ता युट्युब च्यानलहरूमा विभिन्न टिभीका नाममा भइरहेका यस्ता गतिविधिलाई राज्यले नियमन गर्नुपर्छ र गरोस्, नभए यस्ता युट्युब च्यानलको धन्दा चलाउनेहरूले समाजलाई नकारात्मक बाटोतर्फ डोहोऱ्याइरहनेछन्। हामी यस्ता धन्दावालहरूको निरन्तर फलोअप गर्दै जानेछौँ। तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।